राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध पर्सा प्रहरीले ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा कारबाहीका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पठाएको छ। लामिछाने विरुद्ध सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अपचलन प्रकरणमा अनुसन्धान सकिएपछि शुक्रबार प्रहरी प्रतिवेदन बुझाइएको हो। पर्सा प्रहरी प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार अनुसन्धानपछि रवि लामिछाने सहित 41 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 30 जना व्यक्ति, 3वटा सहकारी संस्था र 8वटा विभिन्न कम्पनी रहेका छन्। प्रहरी प्रतिवेदन अनुसार 2 अर्ब 30 करोड 14 लाख 29 हजार 829 रुपैयाँ बिगो माग गरिएको छ। त्यसमा कम्पनी र व्यक्तिको उत्तरदायित्वतर्फ 1 अर्ब 12 करोड 65 लाख 26 हजार 395 रुपैयाँ लिनुपर्ने माग गरिएको छ। यसैगरी स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थासँग 1 अर्ब 15 करोड 91 लाख 44 हजार, सूर्यदर्शन सहकारी संस्थासँग 1 करोड 20 लाख र आशा एन्ड इन्टरनेसनल प्रणालीसँग 37 लाख 90 हजार 379 रुपैयाँ फिर्ता लिनुपर्ने प्रहरी प्रतिवेदन मार्फत माग गरिएको प्रहरी प्रवक्ता लम्सालले बताएका छन्। प्रहरीले सानो पाइला सहकारीसँग सम्बन्धित रकम अपचलन र ठगी सम्बन्धी अभियोग प्रमाणित गर्न अनुसन्धान प्रतिवेदन तयार पारेको हो। संसदीय छानबिन समितिको निर्देशनपछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको थियो। सुरुमा 2080 साल साउन 21 गते 52 जनाले लामिछाने सहित अन्य व्यक्तिहरू विरुद्ध रकम अपचलनको जाहेरी दर्ता गराएका थिए। त्यसपछि भदौमा 207 जना र 2081 फागुन 2 गते फेरि 179 जनाले थप उजुरी दिएका थिए। रवि लामिछाने हाल बुटवल स्थित सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। नयाँ उजुरी र अनुसन्धानका आधारमा पर्सा प्रहरीले उनलाई नयाँ मुद्दामा समेत प्रतिवादी बनाइएको हो। अहिले सरकारी वकिलको कार्यालयमा पुगेपछि छिट्टै जिल्ला अदालत मार्फत अभियोग पत्र दायर हुने कानुनी प्रक्रिया अगाडि बढ्नेछ। यदि अदालतले अभियोग पत्र स्वीकृत गर्यो भने लामिछाने सहित अन्य प्रतिवादीहरूलाई थप सजाय माग गर्दै मुद्दा अगाडि बढ्नेछ।